मैले यति भन्न चाहेँ। ल के छ तपाईँको लास्टमा?
ए म चाहिँ के भन्न चाहेँ भने है, पहिले जुन हाम्रो यो बिपी बचाउ अभियानमा हाम्रो सुदन गुरुङज्यूले है उयो खट्नु भएको थियो, अहिलेको गृहमन्त्री उहाँ चाहिँ अब यो घोपा बचाउ भन्ने अभियानमा लाग्नु भएको थियो।
अहिले गृहमन्त्री।
अहिले चाहिँ अब यो घोपा पहिलेदेखि लगभग कति 4-5 वर्ष भयो होला उहाँहरूले कुरा राख्नुभएको, तर अहिले पनि उहाँ माथि पुगेर पनि उहाँले चाहिँ किन कुरा नराखिदिनु भएको है? अहिले हाल समस्या बिपीमा यो बिमा सरकारी हस्पिटलमा मात्रै चल्ने चलन गरिएको छ। अनि यसको कारणले गर्दाखेरि कैयौँ बिरामीलाई समस्या परेको छ। अब त्यो पनि 2 दिन, हप्तामा 2 दिन छुट्टी भयो,
अब राम्रो कुरा ल्याउनु भएको छ है, म उत्तर दिन्छु है, सुन्नु है, बस्नु है।
हप्तामा 2 दिन छुट्टी भइदियो। अनि त्यो 2 दिन छुट्टी भएको कारणले गर्दाखेरि अब पहिले पनि त्यो बिल काउन्टरहरू कहिले 2 बजेसम्म मात्रै खुल्ला हुन्थ्यो। अहिले पनि अब त्यो 2 दिन छुट्टी हुँदाखेरि पनि कोही 5 बजेसम्म चालु गर्ने भनेर भन्नुहुँदै थियो, त्यो अझ चालु भएको छैन है सधैँभरि। यसरी नै गर्दाखेरि त बिरामीहरूलाई चाहिँ निकै समस्या आउने परेकोले गर्दाखेरि है यो समस्या चाहिँ यसो माथिसम्म राखिदिनुहुन्छ कि भन्ने यो कुरो
हुन्छ, म गरिहाल्छु। ल ल, धन्यवाद छ। उहाँले प्रश्न सोधेको त सुन्नुभयो नि सबैजनाले। बस्नु हजुर, सर बस्नु, यता हेर्नु पऱ्यो।
त्यति नै थियो मेरो उयो चाहिँ।
ल धन्यवाद छ। नाम के तपाईँको?
मेरो सन्तोष राई।
सन्तोष राई। ल, हाम्रो सन्तोष सरले एउटा राम्रो कुरा के राख्नुभयो भन्दाखेरि बीपी अस्पतालमा बीपी बचाऊ भनेर अभियान चलाउने सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ।
किराँती राई महिला।
गृहमन्त्री भइसक्दाखेरि पनि त्यो किन नबनेको? अर्को कुरा यो बिमाको कुरा र के अरे 2 दिने छुट्टीको कुरा गर्नुभएको छ। अब त्यो बीपी अस्पताललाई सुधार्नुपर्छ भन्ने माग हाम्रो सङ्घर्ष आन्दोलन सधैँभरि रहि नै राखेको छ। अब यसपालि पनि मैले माथि गएर भनिराखेको छु। अनि त्यो बीपी अस्पताललाई विश्वविद्यालय लेभलमा चेन्ज गरेर लानुपर्छ भन्ने कुरामा पनि हाम्रो मन्त्रीज्यूहरूलाई होइन मैले कन्भिन्स गरिराखेको अवस्था छ। उतापट्टिको त्यो बिल्डिङको लागि पनि पैसा होइन यसपालि छुट्याइएको छ भन्ने कुरा चाहिँ नि हामीले देखाएका छौँ। अब बिल्डिङले मात्रै उपचार गर्दैन होइन, बिल्डिङ त बनायो, बिल्डिङले त उपचार गर्दैन। त्यसले गर्दा अब उपचारको क्षेत्रमा चाहिँ फेरि हाम्रो त्यहाँनिर लापरवाही छ भन्ने गुनासो सधैँभरि रहिराखेकै छ। त्यसले गर्दा पर्याप्त चिकित्सकहरू, पर्याप्त डाक्टरहरू, मेरो मतलब होइन नर्सहरू लगाउने भन्ने कुराहरूमा पनि हामी माथि कुरा राख्छौँ। र अर्को आयो बिमाको कुरा होइन, सरकारी अस्पताल सबैतिर बिमा हुनुपर्ने, बिपीमा चाहिँ नहुनुपर्ने, घरि आन्दोलन गर्नुपर्ने, घरि के गर्नुपर्ने होइन। एकचोटि त म आफैले ताला पनि लगाइदिएँ, फेरि मेयर भएर हेर्नु न मेरो गल्ती, त्यो आन्दोलनकारी हो नि त, म त भित्रबाट त्यो घरिघरि निस्किन्छ र त्यो सभामुखलाई पनि यता त्यता त्यो चाहिँ अब चाहिँदो पनि रहेछ क्या, फेरि साह्रै हेप्दो रहेछ होइन।
हजुर हजुर, यो चाहिँ एकदम
बेसीको अफिसमा ताला लगाइदिने मेयर भएर फेरि है मुद्दा पनि आयो है, तर मुद्दा पनि कता गयो, फाटेको जुत्तै भएर गयो, कता गयो, मुद्दा पनि आयो है।
लाइट आयो, मुद्दाको चाँगै लाग्यो।
कस्तो भन्नुको मतलब किन ताला लाउनु पर्ने त भन्दाखेरि जहिले पनि त्यहाँ तपाईँको चाहिँ एक खालको राजनीति हुने है, यो पार्टीको त्यो पार्टीको भन्ने, बिरामी कता विद्यार्थी कता, आफ्नो राजनीति गरिराख्ने भएको कारणले होइन तपाईँको चाहिँ त्यहाँनिर त्यो समस्या छ, त्यसलाई समाधान हामी गर्छौँ, गर्न लाउँछौँ हामी। र अर्को कुरा चाहिँ आयो यो बिमालाई होइन यथावत राख्ने भन्ने कुरामा पनि हामी गरिरहेका छौँ। अर्को कुरा चाहिँ के आयो भन्दाखेरि 2 दिन छुट्टी हुने होइन, 2 दिन छुट्टी हुने अनि सोमबारको दिन जाँदाखेरि चाहिँ अब पहिला त भित्र मात्रै लाइन बसेको थियो, अहिले त यता माथि बुद्ध चोक मेरो घरसम्म आइपुग्छ।
अँ अँ आउँछ आउँछ अहिले चाहिँ।
के को लाइन हो भनेको ग्यासको उप डिलर पो आयो कि ग्यास पनि सर्टेज भइरहेको छ भन्दा त होइन। त्यसरी त्यसले गर्दाखेरि त्यो बारेमा हामीले ध्यान आकर्षण गराउँछौँ र शिक्षाबाट पनि र स्वास्थ्यबाट पनि त्यो 2 दिने छुट्टी चाहिँ उचित छैन, राख्नु उचित छैन भन्ने हिसाबबाट चाहिँ सरकारले निर्णय गर्न आँटेको छ भन्ने जानकारी मैले पाएको छु। त्यो चिज हो। र त्यहाँनिर सेवा सुविधा चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरामा तपाईँहरूले यताबाट आवाज उठाउनु, मैले मात्रै आवाज उठाएर हुँदैन है, फेरि बन्दैन, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। बोल्नको लागि के को डर होइन, नहुने पो बोल्नु भएन त होइन, होइन भनौँ न, गाली धाली पो गर्नु भएन, आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ तपाईँ होइन। हर्क साम्पाङले तपाईँलाई सिकाउने भनेकै बोल्न सिकाउने है, मेरो अभियान भनेकै बोल्ने आफू र अरूलाई पनि बोल्न सिकाउने भन्ने हो।
तर त्यो चाहिँ नबुझेर त्यस ढुङ्गा बोक्नुपर्छ भन्ने चाहिँ निकै चलेको छ हिजो फेसनमा। ढुङ्गा चाहिँ बोक्नलाई हामी जान जान्छौँ, तर बोल्न चाहिँ फेरि बोल्दैनौँ। किन बोल्दैनौँ भन्दा अरूको मन दुख्छ भनेर रहेछ, अरूलाई रिस उठ्छ भनेर रहेछ, अरूको चित्त दुख्छ, अरूसँग नराम्रो किन हुने है। छिमेकीले गल्ती गरिरहेछ, अब बोलौँ भने के छिमेकी चुप लाग्नु है, बरु चुप लाग्ने, अनि उसले गल्ती गरेको गरेकै गर्ने होइन। त्यसले गर्दाखेरि गलत कुराहरू भएको छ भने आवाज उठाउनुपर्छ। त्यो हो धरान होइन, जिउँदो धरान, बोल्ने धरान होइन र मनको कुरा।